कर्म हाम्रो दृश्य शक्ति हो भने मनस्थिति अदृश्य शक्ति हो। यहाँहरूलाई हार्दिक स्वागत छ यस युट्युब भिडियोमा, म उमेश बुढाथोकीको साथमा। आज हामी यस युट्युब भिडियोमा विद्यालयको बजेटसँग सम्बन्धित शिक्षा नियमावलीमा उल्लेख भएको विद्यालयको बजेटसँग सम्बन्धित रहेर हामी चर्चा गर्नेछौँ। आशा छ यस भिडियोले यहाँहरू समक्ष शिक्षक सेवा आयोगमा तयारी गरेर बस्नुहुने र बढुवाको निमित्त 25% आन्तरिक बढुवा, अध्यापन अनुमति पत्र, शिक्षक नियुक्तिको विषयमा तपाईहरू यदि परीक्षामा सामेल हुनुहुँदैछ भने यस भिडियोमा केही भए पनि धेरै पढ्नेबाट थोरै बनाएर छोटोमा विद्यालयको बजेटसँग सम्बन्धित भएर मैले प्रस्तुत गर्ने लागिरहेको छु। आजको यस भिडियोको विषयवस्तु रहनेछ विद्यालयको बजेटको अवस्था अनि बजेट निर्माण अनि विद्यालयको सम्पत्ति आय व्यय, विद्यालय कोष सञ्चालन सम्बन्धी व्यवस्था, कोषमा रहने आम्दानीका स्रोतहरू, सामाजिक लेखा परीक्षण र सामाजिक परीक्षण र लेखा परीक्षणको विषयमा मैले यस भिडियोमा छोटकरीमा अत्यन्तै छोटो मिठोमा अब्जेक्टिभ तरिकामा यहाँहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब हामी ढिलो नगरिकन विद्यालयको बजेटसँग सम्बन्धित रहेर चर्चा गर्नको निमित्त विषयवस्तुतर्फ लागौँ। सर्वप्रथम विद्यालयको बजेट सम्बन्धी व्यवस्थामा प्रधानाध्यापकले प्रत्येक वर्ष आगामी वर्षको लागि बजेट तयार गर्नुपर्छ। भनेपछि बजेट तयार गर्ने कार्य कसको भन्दा प्रधानाध्यापकको, तर तयार गरेको बजेटलाई स्वीकृत गर्ने कार्य भने विद्यालय व्यवस्थापन समितिको हो। भनेपछि हामीले के बुझ्नु पर्यो, प्रधानाध्यापकले प्रत्येक आगामी वर्षको लागि, प्रत्येक वर्ष आगामी वर्षको लागि बजेट तयार गर्नुपर्छ। भनेको विद्यालयको अनुमानित आम्दानी र खर्चको विषयमा बजेट तयार गर्नुपर्छ र त्यो बजेट चाहिँ ठिक छ छैन भनेर विद्यालय व्यवस्थापन समितिमा त्यसको स्वीकृत गराउनुपर्छ। एक। दोस्रो कुरा, विद्यालयले विद्यालय कोषमा जम्मा भएको रकम, जुन विद्यालयको खातामा रकम आउँछ त्यो जहिले पनि विद्यालय व्यवस्थापन समितिको निर्णय बमोजिम मात्रै खर्च गर्नुपर्ने छ। भनेपछि विद्यालयको कोषमा भएको रकम एक्लै प्रधानाध्यापकले स्वतस्फूर्त रूपमा खर्च गर्न पाउने व्यवस्था हुन्न। व्यवस्थापन समितिको निर्णयअनुसार कुनमा कसरी कुन शीर्षकमा खर्च गर्ने भनेर निर्धारण गरेर निर्णय गरिसकेपछि उक्त निर्णयअनुसार खर्च गर्नुपर्ने व्यवस्था रहेको छ। भनेपछि के भयो हामीले बुझ्नुपर्ने भन्दा प्रधानाध्यापकले प्रत्येक वर्षको वार्षिक बजेट तयार गर्नु पर्यो। त्यो वार्षिक बजेट चाहिँ विद्यालय व्यवस्थापन समितिले के गर्ने गर्छ भन्दा स्वीकृत गर्ने गर्दछ। एक। दोस्रो कुरा, विद्यालय कोषमा भएको रकम विद्यालय स्थान समितिको निर्णय अनुसार प्रधानाध्यापकले के गर्न पाउँछ भन्दा खर्च गर्न पाउँछ। अब हामी एउटा विद्यालयमा विद्यालय कोष हुन्छ, खाता हुन्छ, खाता सञ्चालन भएको हुन्छ। उक्त खाता चाहिँ कसको नाममा सञ्चालन गरिन्छ भन्दा सामान्यतया केही क्लज नराखिकन विद्यालय कोषको सञ्चालन कसको नाममा रहनेछ भन्यो भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा अध्यक्षले तोकेको व्यवस्थापन समितिको सदस्य र प्रधानाध्यापकको संयुक्त दस्तखतमा हुनेछ। तपाईँहरू यहाँ भन्दै गर्दा यसले गल्ती भयो भनिसक्नुभयो, किनभने यदि प्रश्न सोध्दै गर्दा त्यहाँ केही क्लज नराखिकन, क्लज भनेको कुनै पनि आधार कन्डिसन नराखिकन विद्यालय कोषको सञ्चालन चाहिँ कसको नाममा हुन्छ भन्दा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा अध्यक्षले तोकेको व्यवस्थापन समितिको सदस्य र प्राध्यापकको संयुक्त दस्तखतमा हुन्छ। तर माध्यमिक तह र निम्न माध्यमिक विद्यालयको कोषको सञ्चालन भने प्रधानाध्यापक र लेखापाल वा लेखा सम्बन्धी काम गर्ने शिक्षक वा कर्मचारीको संयुक्त दस्तखतमा हुन्छ। यसको अर्थ के बुझिन्छ भन्दा केही क्लज नराखिकन विद्यालय कोषको सञ्चालन कसको नाममा हुन्छ भन्दा व्यवस्थापन समितिको अध्यक्ष वा अध्यक्षले तोकेको समितिको सदस्य र प्राध्यापकको संयुक्त दस्तखतमा हुन्छ। यदि निम्न माध्यमिक र माध्यमिकको भन्यो भने चाहिँ प्रधानाध्यापक र लेखापाल, लेखा कर्मचारी, लेखा सम्बन्धी हेर्ने कर्मचारी वा शिक्षकको संयुक्त दस्तखतमा विद्यालयको कोष अथवा खाता सञ्चालन भएको हुन्छ। हामी क्लियर। यदि केही नभनिकन सोध्यो विद्यालय कोषको सञ्चालन कसको नाममा हुन्छ भन्यो, केही नभनिकन सोध्यो अध्यक्ष र प्राध्यापकको नाममा। तर क्लज राखेर र कन्डिसन राखेर माध्यमिक तह र निम्न माध्यमिक तहको कोषको सञ्चालन चाहिँ भन्यो भने प्रधानाध्यापक र लेखा सम्बन्धी कार्य गर्ने लेखापाल वा कुनै शिक्षकको संयुक्त दस्तखतबाट खोलिने व्यवस्था रहेको छ। यो भयो विद्यालय कोषको सञ्चालन। अब विद्यालय कोषको हिसाब किताब राख्ने काम चाहिँ कसको त? जस्तो विद्यालय कोषको हिसाब, जस्तो विद्यालयमा कति निकालियो, कति खर्च गरियो, कहाँ कहाँ कुन कुन शीर्षमा खर्च गरियो भनेर विद्यालय कोषको हिसाब किताब राख्ने काम चाहिँ कसको त भन्दा प्रधानाध्यापक र लेखा सम्बन्धी काम गर्ने व्यक्तिको हुन्छ। कर्मचारी वा शिक्षक जो कोही हुन सक्ने भए हिसाब किताब राख्ने चाहिँ प्रधानाध्यापक र लेखा कर्मचारी अथवा लेखा सम्बन्धी काम गर्ने शिक्षक वा व्यक्तिको हुन्छ। तर विद्यालयको आय व्ययको लेखाको बिल भरपाई चाहिँ प्रमाणित गरेर राख्ने काम चाहिँ फेरि कसको हुन्छ भन्दा प्राध्यापकको हुन्छ। किनभने प्राध्यापक चाहिँ जिम्मेवारी हुन्छ। जम्मा जम्मी हिसाब किताबको लागत राख्ने काम चाहिँ प्राध्यापक र लेखासम्म कर्मचारीको भयो, तर बिल भरपाईको प्रमाणित गरेर राख्ने काम चाहिँ कसको भन्दा प्राध्यापकको। प्रमाणित गरी हो कि होइन, सामान्यतया जनरली लेखा सम्बन्धी कार्य गर्ने चाहिँ प्राध्यापकले पनि हेर्नु पर्यो, लेखा कर्मचारीले राख्नु पर्यो। तर प्रमाणित गरेर राख्ने जिम्मेवार चाहिँ भोलिपर्सि क्वेसन आयो भने चाहिँ लेखा कर्मचारीलाई होइन प्राध्यापकलाई आउँछ, त्यो प्राध्यापक हुनेछ। अब विद्यालयको नगदी जिन्सी जायजथामा सुरक्षित राख्ने र सोको लागत राख्ने र राख्न लगाउने कार्य कसको भन्यो भने प्राध्यापकको। हुन चाहिँ विद्यालयको चल अचल सम्पत्तिको लागत राख्ने र राख्न लगाउने कार्य चाहिँ विद्यालय स्थान समितिको हो। विद्यालय स्थान समितिभित्र प्राध्यापक पनि पर्छ, तर त्यसको चाहिँ त्यो नगदी जिन्सी जायदादको सुरक्षित गर्ने र सोको लागत राख्ने र राख्ने लगाउने दायित्व चाहिँ कसको हुन्छ भन्दा प्रधानाध्यापकको हुन्छ। के बुझ्नु पर्यो भन्दा प्रमाणित गर्ने र आधिकारिक रूपमा राख्नु पर्यो भने प्रधानाध्यापकले गर्ने, जनरल्ली हिसाब किताब राख्ने काम चाहिँ कसले गर्छ भन्दा प्राध्यापक र लेखा कर्मचारी दुवैले गर्छ। अब अर्को, विद्यालय स्थान समितिको अध्यक्ष र प्राध्यापकले प्रत्येक वर्ष शिक्षा विकास समन्वय इकाइबाट नियुक्त लेखा परीक्षणबाट विद्यालयको लेखा परीक्षण गर्नुपर्छ। यो चाहिँ नियमावलीमा छ, तर अहिले गर्न चाहिँ के गर्छ भन्दा स्थानीय तहको शिक्षा युवा तथा खेलकुद शाखाले निर्धारण गरेको जुन यो लेखा परीक्षक छ, लेखा परीक्षकबाट गर्ने गरिन्छ। तर हालसम्म पनि शिक्षा नियमावली संशोधन नभएको कारणले गर्दा, नफेरिएको कारणले गर्दा के भनेको छ भने इकाइद्वारा शिक्षा विकास समन्वय इकाइबाट नियुक्त लेखा परीक्षकबाट विद्यालयको लेखा परीक्षण गराउने भन्ने छ। तर विद्यमान कार्यान्वयन चाहिँ कस्तो छ त भन्दा शिक्षा युवा तथा खेलकुद शाखा अथवा स्थानीय तह, नगरपालिका या गाउँपालिकाबाट निर्धारण गरेको लेखा परीक्षकले चाहिँ परीक्षकबाट गराउनु पर्नेछ। तर यति हो, लेखा परीक्षण गराउने जिम्मेवारी कसको भने व्यवस्थापन समितिको अध्यक्ष र प्राध्यापकको। अब त्यसपछि सामुदायिक विद्यालयको काम कारवाही गर्नको निमित्त ऐन नियमावली अनुसार अथवा ऐन नियमावली अनुसार कार्य भए नभएको गरेर मूल्याङ्कन गर्नको निमित्त चाहिँ विद्यालयमा एउटा सामाजिक परीक्षण समिति निर्माण गरिन्छ। सामाजिक परीक्षण समिति निर्माण गरिन्छ, जुन विद्यालयको सामाजिक परीक्षण निर्माण समितिको लागि प्राविधिक उपसमितिले दिएको रिपोर्टको आधारमा पनि सामाजिक परीक्षण गर्ने गरिन्छ। विद्यालयमा एक सामाजिक परीक्षण समिति हुन्छ। त्यो विद्यालयको सामाजिक परीक्षण समितिमा चाहिँ के हो त भन्दा विद्यालयको समग्र शैक्षिक गतिविधिहरूको बारेमा त्यसले लेखाजोखा गर्ने गर्छ। त्यहाँ शैक्षिक हुन्छ, आर्थिक, भौतिक, प्रशासनिक कुराहरू चाहिँ विद्यालयको सामाजिक परीक्षण समितिले हेर्ने गर्छ। लेखा परीक्षण समितिले चाहिँ आर्थिकसँग सम्बन्धित बढी हेर्ने गर्दछ भने विद्यालयको सामाजिक परीक्षण समितिले भने विद्यालयको समग्र विवरणलाई नै हेर्ने गर्दछ। त्यसैले विद्यालयको सामाजिक परीक्षण समितिमा भने शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ संयोजक हुने व्यवस्था रहेको छ। शिक्षक अभिभावक सङ्घको अध्यक्ष संयोजक हुन्छ। अनि विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका अभिभावकहरूमध्येबाट शिक्षक अभिभावक सङ्घले तोकेको 2 जना सदस्य भनेको कतिजना भयो? 3 जना। अनि विद्यालय रहेको सम्बन्धित वडाको वडा अध्यक्ष स्वत सदस्य हुनेछ भने शिक्षक अभिभावक सङ्घले तोकेको बुद्धिजीवी चाहिँ 1 जना सदस्य। भनेपछि हामी यहाँ कतिजना भइसक्यौँ भन्दा 5 जना। अनि विद्यालयको उच्चतममा कक्षामा अध्ययनरत छात्र वा छात्रा सदस्य, अनि त्यसपछि प्राध्यापकले तोकेको विद्यालयको कुनै एकजना शिक्षक चाहिँ सदस्य सचिव। किनभने प्राध्यापक स्वत आफै हुँदैन, स्वयं विद्यालय समितिले गरेको र प्राध्यापकले गरेको गतिविधिहरूको बारेमा चाहिँ विद्यालय कस्तो छ त, ठिक छै छैन भनेर हेर्ने भएको कारणले गर्दा यो विद्यालय स्थान समिति र प्राध्यापकले गरेको समग्र प्रशासनिक, आर्थिक, शैक्षिक र व्यवस्थापकीय भौतिक पक्षलाई समेत मूल्याङ्कन गर्ने भएको कारणले गर्दा यहाँ चाहिँ प्राध्यापकले तोकेको विद्यालयको शिक्षक चाहिँ सदस्य सचिव हुन्छ भने शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ संयोजक रहने व्यवस्था रहेको छ। यसले चाहिँ के गर्छ त भन्दा विद्यालयको सामाजिक परीक्षण समिति गर्छ र विद्यालयको सामाजिक परीक्षण गरिसकेपछि अनि मात्रै त्यो कुरा ठिक छ भन्ने भएपछि अनि लेखा परीक्षण गर्ने गरिन्छ। त्यसो भए विद्यालयको कोषमा कुन कुन रकम जम्मा हुन्छ त, अथवा विद्यालयको कोषमा जम्मा हुने रकमहरू के के हुन् त? विद्यालयको कोषमा कुन कुन रकम चाहिँ विद्यालय कोषमा जम्मा गरिन्छ भन्दा जम्मा जम्मी छवटा रकमहरू चाहिँ, छ प्रकारका रकमहरू चाहिँ विद्यालय कोषमा हुन्छ। एउटा त नेपाल सरकारबाट प्राप्त हुने सम्पूर्ण अनुदानहरू विद्यालय कोषमा आउँछ। नेपाल सरकारबाट प्राप्त हुने सम्पूर्ण अनुदान जेसुकै होस्, छात्रवृत्ति होला, अनि मसलन्दा होला, सामाजिक परिचालन समितिको निर्माण गर्ने पैसा होला, अनि तलब भत्ता खर्च होला, मसलन्दा खर्च, जुनसुकै खर्च पनि विद्यालयको कोषमा जम्मा हुने अथवा विद्यालयको नेपाल सरकारबाट प्राप्त हुने अनुदान विद्यालय कोषमा आउँछ। अर्को चाहिँ जिल्ला शिक्षा कोषबाट यदि आवश्यकता अनुसार कोही कोही बेलामा आउन सक्ने रकम पनि जिल्ला शिक्षा कोषबाट पनि विद्यालय कोषमा आउन सक्छ। अर्को गाउँपालिका या नगरपालिकाबाट प्राप्त हुने रकम पनि विद्यालयको कोषमा आउन सक्छ। यदि कुनै भौतिक निर्माण अथवा शैक्षिक व्यवस्थापनको निमित्त अथवा मानवीय स्रोत विकासको निमित्त आउने रकमहरू पनि गाउँपालिका नगरपालिकाले विद्यालयको कोषमा राखिदिन सक्छ। अर्को चाहिँ शुल्कबाट कुनै शुल्कहरू छ भने, विद्यालयको कुनै आन्तरिक शुल्कहरू केही त्यस्तो छ भने त्यो शुल्कबाट आउने रकम पनि विद्यालयको कोषमा दाखिला गर्नुपर्छ। यदि कसैले चन्दा वा दान दातव्य अथवा कोही उदार मनका धनीहरूले दिए विद्यालयहरूलाई सहयोग गर्छु भनेर दिएको रकम पनि कहाँ जान्छ भन्दा विद्यालय कोषमा रहन्छ। र त्यो बाहेक अन्य कुनै शीर्षकबाट विद्यालयको छुट्टै आन्तरिक आम्दानी होला अथवा विद्यालयको कुनै भौतिक स्रोत साधन कसैले प्रयोग गरी बापतका रकमहरू होलान्, हो यस्तो रकम पनि विद्यालयको कोषमा जम्मा हुने व्यवस्था रहेको छ। विद्यालयको कोषमा के हुन्छ त भन्दा जम्मा हुन्छ। यो रकम चाहिँ विद्यालयको कोषमा जम्मा हुन्छ। भनेपछि आज मैले यहाँहरूलाई यो एकदम छोटो भिडियो मार्फत विद्यालयको बजेटसँग सम्बन्धित विद्यालयमा कस्तो खालको बजेट हुन्छ, के के गर्नुपर्छ भन्ने शीर्षकमा यहाँहरू समक्ष यस भिडियो मार्फत प्रस्तुत गरेको छु। हेर्नुभयो, देख्नुभयो, जहाँसम्म लाग्छ यहाँले यो भिडियोले केही हदसम्म भए पनि यहाँको अध्ययन अध्यापनमा सहज गर्छ र कार्यरत शिक्षकहरूलाई पनि विद्यालय सञ्चालन गर्नको निमित्त सहज गर्छ भन्ने पूर्ण विश्वास लिएको छु। आगामी दिनमा यसै गरी अन्य भिडियोहरूमा आज आउने नै छु। सब्सक्राइब गर्न बाँकी छ भने प्लिज अझै पनि युट्युबमा जानुहोस् अनि उमेश बुढाथोकी सर्च गरी यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ। सँगसँगै लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यहाँहरूको समय शुभ रहोस्। हवस्, धन्यवाद।